नमस्कार अनि स्वागत छ कतारको पहिलो नेपाली रेडियो, रेडियो अलिभ नेपालमा म लक्ष्मीको। रेडियो अलिभ नेपालमा एउटा नयाँ कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। रेडियो अलिभ नेपालमा म आफै पनि नयाँ हो र रेडियो अलिभ नेपालका लागि यो मेरो पहिलो कार्यक्रम पनि हो। त्यसैले म आफैलाई पनि स्वागत गर्छु। आफ्नो मातृभूमि छोडेर वैदेशिक रोजगारमा आउनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक हप्ताको थकान भुलाउन, यहाँहरूको बिदाको दिन नेपाली गीत सङ्गीत सुनाउन र ती मिठा गीत गाउनुहुने, रचना गर्नुहुने र सङ्गीत दिनुहुने आदरणीय व्यक्तित्वहरूसँग चाहिँ कुराकानी र गीत सङ्गीत सुनाउन कार्यक्रम इन्ट्रेक्सन विथ आर्टिस्ट लिएर आएका छौँ। आजदेखि हरेक हप्ताको शुक्रबार 4 बजेदेखि रेडियो अलिभ नेपालमा सुन्न सक्नुहुन्छ। यहाँले रेडियो अलिभ नेपाललाई इन्टरनेट मार्फत nepal.olive.qa login गरेर, त्यसै गरी रेडियो अलिभको एप्लिकेसन र सुप एप्लिकेसन डाउनलोड गरेर पनि विश्वको जुनसुकै कुनाबाट सुन्न सक्नुहुन्छ।
शर्मिला आँखा झुकेका ती परेली थाक्दैनन् यी आँखा तिमीलाई हेरी, ती ओठले छोपेका चमचम गर्ने ती दन्त तिमी बाहेक कसम छैन है ध्यान त दौडी आई जसुवा मायालाई जसुवा यही जुनीलाई केवल मेरै भई जसुवा। छमक छमक तेरी पाउजु पाउजुले बोलाया लाइदे पिरती त्यसैले माया। छमक।
अब कुरा गरौँ आजको हाम्रो अतिथिको। आज कार्यक्रमको पहिलो दिन हामीसँग हुनुहुन्छ छमक छमक तेरी पाउजु पाउजूले बोलाया लाइदे पिरती त्यसैले माया। मलाई गीत गाउन चाहिँ खासै आउँदैन, त्यसैले म गाउँदिनँ पनि। अहिले टिकटकमा चाहिँ एकदमै ट्रेन्डिङ भएको यो गीत होइन, केही गेस गर्नुभयो होला पक्कै पनि, पक्कै गेस गरिसक्नुभयो। आजको पहिलो श्रृङ्खलामा हामीसँग गायक, गीतकार, रचनाकार, सङ्गीतकार र विगतमा सञ्चार क्षेत्रमा लामो समय अनुभव बटुल्नुभएका मल्टी ट्यालेन्टेड, हार्डवर्किङ, ह्यान्डसम व्यक्ति सन्तोष सुनार हुनुहुन्छ हाम्रो माझमा। यसबाहेकको परिचय म एकछिनपछि उनलाई स्वागत गरेपछि दिन्छु। स्वागत छ सन्तोष, कतारको पहिलो नेपाली रेडियो, रेडियो अलिभ नेपालमा आजदेखि सुरु भएको छ कार्यक्रम इन्ट्रेक्सन विथ आर्टिस्ट र पहिलो गेस्ट पनि तिमी हौ।
Thank you so much Laxmi. अनि ओलिभ नेपाल सुनेर बस्नुहुने, हाम्रो कतारमा रहनुहुने सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्तोष सुनारको तर्फबाट एकदमै धेरै नमस्कार छ। अनि पछिल्लो समयमा अहिले टिकटकमा अनि सोसियल साइटहरूमा, युट्युबमा अति नै धेरै मन पराइदिनु भएको छ अहिले छमक छमक तेरी पाउजुलाई। त्यसको लागि चाहिँ थुप्रै म दर्शक श्रोताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अनि specially Laxmi, thank you so much for inviting me. अनि यो पहिलो चरणमा मलाई स्वागत गरेकोमा, यो स्थान दिएकोमा म एकदमै खुसी छु लक्ष्मी।
म पनि एकदमै खुसी छु, किनभने सन्तोष चाहिँ मेरो एकदमै मिल्ने साथी। मैले अघि पनि भने, म सन्तोषको बारेमा केही परिचय चाहिँ म एकछिनपछि स्वागत गरेर दिन्छु भनेर। सन्तोष चाहिँ मेरो एकदमै मिल्ने साथी। नेपालमा चाहिँ एउटा रेडियो र मिडिया सम्बन्धित एनजिओसँग चाहिँ हामीले लामो समय काम पनि गऱ्यौँ र आज 4 वर्षपछि चाहिँ हामी काम गरेको साथी एउटै प्लेटफर्ममा छौँ, तर हाम्रो भूमिका चाहिँ फरक छ, होइन सन्तोष?
एक्ज्याक्टली।
ल आउनुहोस्, अब हाम्रो कुराकानी सुरु गरौँ। तपाईँ अहिले रेडियो अलिभ नेपाल सुनिराख्नु भएको छ। रेडियो अलिभ नेपाल रमाइलो छ र रमाइलो कुराकानी गर्नको लागि म लक्ष्मी तपाईँहरूको साथमा छु र आजको हाम्रो अतिथि हुनुहुन्छ सन्तोष सुनार। सन्तोष, अहिले चाहिँ रिसेन्टली मात्र तिम्रो एउटा गीत, मलाई गीत गाउन चाहिँ आउँदैन होइन, छमक छमक तेरी पाउजु पाउजूले बोलाया होइन, यो गीत चाहिँ सुदूर पश्चिमेली लवज र शब्द भनौँ होइन मिसिएको एउटा गीत हो र टिकटकमा एकदमै ट्रेन्डिङ पनि भएको छ।
ओके। हजुर। हो।
आजको हाम्रो कार्यक्रममा चाहिँ तिम्रो सुरिलो स्वरको होइन स्वरबाट चाहिँ यो गीत सुनेर सुरु गरौँ न त।
हस्।
म थोरै गाउने प्रयास गर्छु लक्ष्मी है।
हुन्छ।
शर्मिला आँखा झुकेका ती परेली थाक्दैनन् आँखा तिमीलाई हेरी, ती ओठले छोपेका चमचम गर्ने ती दन्त, दौडी आइजा सुवा मायालाई जासुवा, यही जुनीलाई केवल मेरै भई जासुवा, छमक छमक तेरी पाउजु पाउजूले बोलाया, लाइदे पिरती त्यसैले माया, छमक छमक तेरी पाउजु पाउजूले बोलाया, लाइदे पिरती त्यसैले माया।
Thank you Lakshmi.
एकदमै सुरिलो यो गीत है। यो गीत चाहिँ जब युट्युबमा आयो तब चाहिँ मैले पनि एकदमै धेरै पटक चाहिँ मैले सुने, अब गीत गुनगुनाएँ, नाचेँ पनि।
हजुर,
तिम्रो त्यो यो गीतको स्टेप पनि सिक्ने धेरै चाहिँ मैले ट्राई गरेँ। स्टिल
ओके।
बिहानसम्म पनि मैले चाहिँ यो स्टेप चाहिँ सिकिरहेको थिएँ, सिकिसकेको होइन र म चाहिँ सिक्ने कोसिसमा चाहिँ छु र सिकेर चाहिँ।
म आशा पनि गर्छु लक्ष्मीले त्यो स्टेपमा टिकटक बनाएको म हेर्न पनि चाहन्छु लक्ष्मी।
अनि अहिले चाहिँ केमा व्यस्त छौ तिमी?
एक्ज्याक्टली। म अहिले छमक छमकको पछिल्लो दर्शकहरूले देखाउनु भएको त्यो मायाले गर्दाखेरि अहिले इन्टरभ्यूहरूमा अलिकति म टाइम दिइरहेको छु। अनि फेरि अब अर्को प्रोजेक्टको पनि तयारी भइरहेको छ। सम्भवतः हामी 30 पछाडि चाहिँ त्यसको रिलिजको तयारी गरिरहेको छौँ। Let's see के हुन्छ। अहिले म त्यसै अब अपकमिङ सङको तयारीमा छु लक्ष्मी।
ओके। तिमीलाई सुरुमा भेट्दाखेरि चाहिँ मैले रेडियोमा भेटेको हो होइन, र तिमीले सञ्चालन गरेका कार्यक्रमहरू त्यो बेला रेडियो महाकाली जुन कञ्चनपुरमा छ अझै पनि एकदमै हिट थिए, एकदमै श्रोताले मन पराउनु भएको थियो होइन।
हो हो हो
र तिमीले सञ्चार क्षेत्रमा लामो समय पनि काम गर्यौ र रेडियो कार्यक्रम भन्छिनामाको डोटेली संस्करण अहिले पनि श्रोताले एकदमै मन पराइरहनु भएको छ।
हो हो, एकदम खुसीको कुरा हो लक्ष्मी।
हो, एक्कासी तिमी यो गीत सङ्गीतको क्षेत्रमा कसरी आयो? मलाई थाहा नभएको हो कि होइन, कस्तो हो?
होइन लक्ष्मी, म रेडियोमा कार्यक्रम सञ्चालक हुँदाखेरि जब हामीले नेपाली आर्टिस्टहरूको गीतहरू जब बजाउँथ्यौँ त्यो बेला नै मलाई एउटा भित्र चाहिँ चसक्क चाहिँ पसिसकेको थियो कि कसरी बन्छ त यो गीत, अनि यो गीतलाई चाहिँ कसरी गाइन्छ। फेरि पहिल्यैदेखि सानैदेखि अब गाउने अलिकति इन्ट्रेस्ट पनि थियो। मैले थुप्रै स्कुलका कार्यक्रमदेखि लिएर अब सामान्य हाम्रो स्थानीय प्रोग्रामहरूमा पनि मैले गाएको छु त्यो बेलामा। अनि त्यही इन्ट्रेस्टले यहाँसम्म लिएर आयो। म पछिल्लो समय रेडियोमा काम गरिरहँदा पनि म भित्रभित्र यो क्षेत्रमा चाहिँ आबद्ध रहेर काम गरिरहेको थिएँ। र सुरुमै जब म एकदम प्रोफेसनली यो क्षेत्रमा आउँदाखेरि अलिकति सिकाइको पनि आवश्यकता पर्छ भन्ने हिसाबले गर्दाखेरि म अलिकति यसको यो सिकाइको प्रक्रियामा पनि लागेँ। अनि त्यस पछाडि अहिले जुन अब श्रोताहरूले चाहिँ मेरो पहिलो गीत नै यति धेरै मन पराइदिनु भएको थियो, जुन गीतलाई चाहिँ अहिले चाहिँ 30 मिलियन क्रस गरेको छ त्यो गीतले, तिमी हिँड्ने पिच गरिदिन्छु रोड भन्ने गीतले। त्यसमा चाहिँ म एज अ लिरिसिस्ट कम्पोजर भएर चाहिँ मैले त्यसरी काम गरेको थिएँ। पछिल्लो समयमा लगभग 2 दर्जन जति गीतहरू नेपालको टप करोड क्लबहरूमा छन् स्टिल अहिले पनि। त्यो सबै क्रेडिट चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई जान्छ। उहाँहरूले यति धेरै माया दिनुभएको छ। प्रायः त मेरा गीतहरू जस्तै कतार भए, साउदी भए, मलेसिया भए, अनि खाडी मुलुकका प्राय देशहरू र बाहिरतिरहरू एक्ज्याक्टली बढी बज्ने गर्छन्। अनि त्यो हिसाबले पनि उहाँहरूले कति धेरै माया दिनुभएको छ। अब यही हिसाबले गर्दा गर्दै म अब गाउनतिर पनि आफूले पनि आफूलाई चाहिँ अलिकति आफ्नो तरिकाले अब आफ्नो इच्छा भएर चाहिँ आफूलाई पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ अहिले म गाउन थालेको छु लक्ष्मी। विगत मेरो एक वर्षदेखि चाहिँ आफूलाई चाहिँ म एज अ सिङ्गर पनि इस्ट्याब्लिस गर्न खोजिरहेको छु। त्यही प्रयत्न जारी छ लक्ष्मी।
यो पिच गरिदिन्छु रोड जुन पहिलो गीत थियो, त्यो गीत चाहिँ अहिलेसम्मकै उत्कृष्ट गीत होइन, एकदमै धेरैले मन पराउनु भएको गीत हो। अनि यो यसको शब्द रचना चाहिँ तिमीले गर्यौ होइन?
हजुर, म आफै गरेको छु।
यति राम्रो गीतको जुन शब्द रचना चाहिँ कसरी हुन्छ, कसरी गर्छौ?
होइन लक्ष्मी, यो गीत लेख्ने कुरा मलाई प्रायः धेरैजनाले सोध्नुहुन्छ, यो गीत लेख्नुहुन्छ कसरी भन्ने कुरा।
यो आफ्नो मस्तिष्कमा चलेको परिकल्पना हो, त्यसलाई चाहिँ हामीले शब्द मार्फत कोर्ने कामहरू गर्छौँ। अनि त्यो काम कोरिरहँदाखेरि चाहिँ एज अ आफूले चाहिँ त्यो चिजहरू फिल गरेको कुराहरू हुन्छ। मैले अब सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी मायालाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड भन्नाले अब एउटा ठट्टेली पाराको थियो, आफ्नो प्यारो मान्छेलाई, आफ्नो प्रेमिकालाई कसरी अप्रोच गर्न सकिन्छ त, उसलाई कसरी खुसी राख्न सकिन्छ त भन्ने चिजहरू यो परिकल्पना मात्रै हो। हामीले त्यो परिकल्पनाहरूको एउटा संयुक्त ती सबै चिजहरूलाई समेटेर एउटा गीतमा तयार गर्छौँ लक्ष्मी, त्यसरी नै बन्छ यसको।
ओके, कञ्चनपुर जिल्लाको दक्षिणी भागको ठाउँ भनौँ, बेलडाँडी गाउँपालिकामा बस्ने तिमी होइन, एउटा सामान्य परिवारको तिमी चाहिँ अहिले गीत सङ्गीत क्षेत्रमा छाएको छौ, सेलिब्रेटी भएका छौ। हामी आफैलाई पनि खुसी लाग्छ, यो गीत गाउने मान्छे त मेरो साथी हो नि, हामी सँगै काम गरेको भन्दाखेरि एकदम गर्व लाग्छ होइन। अनि त्यहाँबाट आएको तिमी यो उचाइमा आउँदा चाहिँ कस्तो महसुस हुन्छ?
Thank you Lakshmi. यसको अति नै लामो जोर्नी छ लक्ष्मी। म एउटा सामान्य फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो। अनि अब फ्यामिलीको टेक केयर गर्नु पनि आफूले एकतिर पर्छ भने आफ्नो इच्छा, आफ्नो जुन एम छ त्यो चिजहरूलाई पनि फलो गर्दै लिएर जानुपर्छ। मलाई यी दुइटै चिजहरू लिएर जानलाई साँच्चीकै अति नै गाह्रो भएको थियो बिचमा। तर भनिन्छ नि, अब एउटा यात्रामा हिँडिसके पछाडि चाहिँ अब थाक्नु हुँदैन होइन, निरन्तर एउटा अथक प्रयास गर्यो भने सम्भवतः त्यो डेस्टिनेसनसम्म पुग्नलाई चाहिँ टाइम लाग्दैन। त्यही सोचले आफूलाई पहिलो सुरुमा त आफूलाई मजबुत बनाइयो, फ्यामिलीलाई कन्भिन्स गरियो, अनि त्यस पछाडि फ्यामिलीको पनि आफ्नो आय स्तरदेखि लिएर आफ्नो कन्डिसनहरूदेखि लिएर त्यो सँगसँगै आफूलाई पनि इस्टाब्लिस गर्नुदेखि लिएर यी दुइटै चिजहरूलाई सँगै लिएर जाँदाखेरि चाहिँ गाह्रो भइरहेको थियो। तर अहिले पछिल्लो विगत मेरा गीतहरू जब चल्न थालिसके पछाडि चाहिँ सबै कुराहरू एकदमै एकदमै सजिलो हुँदै गयो, स्टेपहरू अगाडि बढ्दै गयो अनि धेरै श्रोताहरूको माया पाइयो। अनि मसँग जोडिनु हुने गायककारहरू, कम्पनीका प्रड्युसरहरू, उहाँहरूको म यहाँसम्म आइपुग्न चाहिँ उहाँहरूको पनि एकदमै ठुलो हात छ। किनभने उहाँहरूले सम्भवतः मलाई विश्वास नगर्नु भएको भए सायद अलि यो जोर्नीसम्म पुग्दासम्ममा अझै मलाई टाइम लाग्थ्यो होला। तर यति चाँडै मलाई चाहिँ म अलिक चाँडै नै आए जस्तो फिल हुन्छ, किनभने मैले सर्टेन टाइममा चाहिँ आफ्नो एउटा तयारी गरिरहेको थिएँ, एउटा प्रि प्लानिङ गरिरहेको थिएँ, अनि त्यही प्रि प्लानिङलाई चाहिँ फलो गरेँ अनि अलिकति आफूलाई चाहिँ मजबुत गराएँ। त्यो साङ्गीतिक क्षेत्रका जुन सिक्नुपर्ने कुराहरू छन् त्यो चिजहरूलाई चाहिँ मैले सिकाइमा परिणत गरेँ। अनि त्यस पछाडि अलि बिस्तारै आफूलाई एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ कम्पनीहरूले, सिङ्गरहरूले मलाई ट्रस्ट गर्नुभयो। अनि अब यहाँ यसरीसम्म चाहिँ अब यहाँसम्म आइपुग्नलाई चाहिँ उहाँहरूको एकदमै ठुलो हात छ क्या।
तिम्रा केही गीतहरू सुन्दाखेरि चाहिँ सामाजिक कुरीतिका विरुद्धमा पनि गीतहरू छन् होइन?
हो हो हो
जस्तो सायद एक वर्ष अगाडिको कुरा हो, रुकुमको घटना हुँदाखेरि चाहिँ धोका भो जातमा भन्ने एउटा गीत गाएको थियौ तिमीले र त्यो गीत एकदमै मर्मस्पर्शी र अहिले पनि हामीले त्यो गीत सुन्छौँ भनेपछि म चाहिँ त्यो गीत सुन्दाखेरि रोएको नै हो होइन, र मैले धेरै पटक पनि त्यो गीत सुने, एकदमै मन छुने खालको गीत छ है त्यो।
हो हो।
अलिकति त्यो गीतलाई चाहिँ अब कसरी सिर्जना गर्यौ तिमीले त्यो गीत होइन, त्यो गीतलाई तिमीले कसरी सिर्जना गर्यौ भन्ने कुरा थोरै भन्दै होइन, अनि अलिकति यो धोका भो जातमा भन्ने तिम्रो स्वर चाहिँ साह्रै मिठो सुनिएको थियो त्यो बेला होइन, र अहिले पनि छ, अहिले पनि तिम्रो स्वर धेरै मिठो छ होइन, त्यो गीतमा एकदमै मिठो आवाज थियो होइन। एकचोटि त्यो गीतको पनि दुई तीन लाइन सुनाइदेऊ न।
धेरैजनाले हाम्रो रुकुमको घटनाले चाहिँ मलाई एकदमै धेरै विचलित बनाइरहेको थियो। यो समयमा चाहिँ हाम्रो लकडाउन पनि भइरहेको थियो होइन, अनि त्यही सिलसिलामा चाहिँ मैले लेखेको गीत थियो। अब यो चिजले चाहिँ कस्तो भने इन्डाइरेक्ट र डाइरेक्ट रूपमा चाहिँ त्यो चिजले मलाई हानिरहेको थियो। अब किन मैले आफूलाई चाहिँ मैले अवेरनेसको रूपमा मैले आफ्नो तर्फबाट as a musician, as a लिरिसिस्टको हकमा चाहिँ मैले के गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले त्यो चिजहरूलाई कतै पनि विचलित नगरिकन मैले एउटा जस मान्छेको भावनालाई चाहिँ अलिकति भए पनि शीतलता दिन सकिन्छ कि, अनि त्यो गीत मार्फत चाहिँ डाइरेक्ट रूपमा चाहिँ मैले त्यो घटनामा मुछिएका जो स्वर्गवास भएका जुन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको आमाप्रति, उहाँहरूको फ्यामिलीप्रति चाहिँ कस्तो भोगाइ परेको थियो होला भन्ने मैले फिल गरेको थिएँ। सायद म त्यो ठाउँमा भएको भए मेरो बुवा आमालाई कस्तो फिल भएको हुन सक्थ्यो त, होइन? मैले त्यसमा त्यसरी चाहिँ मैले त्यो गीतलाई चाहिँ सिर्जना गरेको थिएँ। म अलिकति सुनाउन चाहन्छु यसको सानो अंश।
हुन्छ।
छुट्याउन दिएन मायाले तिम्रो मेरो जात। म अलिकति भावुक भएँ त्यो फेरि त्यही मलाई त्यो चिजले चाहिँ त्यो गरेँ लक्ष्मी है।
हो। हो, मलाई पनि तिमीले त्यति शब्द गाउँदाखेरि पनि म आफैलाई पनि है एकदमै मनमै मुटुमै छोयो भनौँ है। अहिलेसम्म चाहिँ कतिवटा गीत गायो होइन, अनि कतिवटा गीत चाहिँ रचना गर्यो तिमीले, तिमीले म्युजिक पनि तिमी सङ्गीत पनि दिन्छौ होइन, कतिवटा चाहिँ गीतहरूमा चाहिँ
हो। मैले आफैले शब्द सङ्गीत गरेकै गीतहरू भन्यो भने 2 दर्जन लक्ष्मी होइन। अनि त्यो मध्येमा मैले गाएका गीतहरूमा चाहिँ 4वटा जति छन् जुन मैले प्रयास गरेका, मैले आफैले गाएका गीतहरू चाहिँ तिनी नै छ लक्ष्मी अहिले चाहिँ प्रेजेन्ट कन्डिसनमा।
अनि तिमीले अहिलेसम्म गाएको गीत मध्ये तिमीलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
मैले सबैभन्दा आफैले गाएको मध्येमा मनपर्ने भनेको त मलाई धोका भए नै हो लक्ष्मी होइन। मलाई चाहिँ एकदमै आनन्द आउँछ, मलाई त्यो गीतमा लेखेका, म आफैले लेखेका शब्दहरूले चाहिँ एकदमै धेरै इन्ट्र्याक्ट गर्छ मलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई धोका भए चाहिँ त्यो गीत बनाइरहँदाखेरि पनि मैले त्यसलाई कुनै पनि व्यावसायिक प्रयोजनले बनाएकै थिएन, कुनै पनि त्यो कमर्सियल हिसाबले मैले गरेकै चिज थिएन। त्यो मैले नितान्त मेरो आफ्नो मनबाट निस्केका कुराहरू चाहिँ मैले त्यो सङ्गीत मार्फत चाहिँ मैले दर्शक सामु चाहिँ पुऱ्याएको थिएँ लक्ष्मी।
श्रोताले चाहिँ एकदमै रुचाउनु भएको गीत होइन, कुनै अब पिच रोड त एकदमै मन पराउनु भएको छ होइन, त्यो बाहेक चाहिँ एकदमै मन पराउनु भएको गीत चाहिँ कुन छ? त्यस्तो फिडब्याकहरू कस्तो खालको फिडब्याकहरू चाहिँ?
मैले पछिल्लो समयमा ओके लक्ष्मी, मैले पछिल्लो समयमा काम गरेको एकदेव लिम्बूले गाएको गीतबाट चाहिँ मैले अति नै धेरै माया बटुलेको थिएँ। त्यो गीतबाट मैले शब्द सङ्गीत गरेको थिएँ। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, नजर नलागोस् कसैको मेरी मायालाई भन्ने गीत लेखेको थिएँ मैले। अनि त्यो गीतबाट चाहिँ मैले यति धेरै राम्रो रेस्पोन्स पाउँछु भनेर मैले सोचेको पनि थिएन। र अहिले त्यो गीतको पनि अहिले रिसेन्टली तिम्रो 2 या 3 मन्थ्स हुँदैछ, त्यो गीतलाई चाहिँ 13 मिलियन भ्युज दिनुभएको छ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ। अनि बरु म त्यो गीतको सानो अंश सुनाउन चाहन्छु लक्ष्मी।
हुन्छ हुन्छ।
गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कुर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला, हेरी तिमीलाई यो जुनी मात्रको के कुरा, सयौँ तिमीलाई हो।
गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस गर्नु माया मनै लोभ्याउँछ। हो हो हो। आ, आ, आ। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कुर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला, हेरी तिमीलाई यो जुनी मात्रको के कुरा, सयौँ तिमीलाई हो।
त्यो भए चाहिँ टिका लगाएको भएको भए चाहिँ यो गीत मेरै लागि गाएको हो कि भन्न पनि हुन्थ्यो होइन, गाजल पनि लगाएको छु, कपाल पनि मेरो चाहिँ छड्के नै छ होइन, तर टिका मात्रै लगाइन र अब टिका मात्रै नलगाएको भएर चाहिँ यो गीत चाहिँ म लगायत सम्पूर्णलाई भनौँ अब एकदमै मिठो मिठो गीत चाहिँ तिमीले सुनायौ।
छड्के नै थियो, छड्के नै कोरी। ओके।
रेडियो अलिभ नेपाल सुनिरहनु भएको छ। यदि तपाईँले अहिले nepal.olive.qa login गरेर सुनिराख्नु भएको छ या रेडियो अलिभ र सुप एप्लिकेसन मार्फत चाहिँ सुनिराख्नु भएको छ भने, र हामीसँग अतिथि हुनुहुन्छ आज हाम्रो गीतकार, गायक, सङ्गीतकार, रचनाकार भनेर हामी जसरी पनि हामीले चाहिँ उहाँलाई चिनाउँदाखेरि कमै पर्छ होला। मिठो मिठो गीतहरू चाहिँ रचना गर्नुहुन्छ, गाउनुहुन्छ। उहाँको स्वरमा त अब मेरो साथी मात्र भएर होइन, र तपाईँहरूलाई पनि लाग्यो होला तपाईँले यो गीत सुनिरहँदाखेरि उहाँ चाहिँ एकदमै ट्यालेन्टेड मान्छे आज हामीसँग चाहिँ हुनुहुन्छ सन्तोष सुनार। तिमीले धेरै गीत लेख्यौ, तिमीले धेरै गीतमा चाहिँ सङ्गीत दियौ होइन, तर 5-6 वटा गीतहरू मात्र तिमीले गाएको छौ। त्यही भएर तिम्रो स्वर एकदम मिठो छ। अब के छ तिम्रो यो गायनतर्फ पनि त्यतातिर जाने पनि केही योजना छ कि के छ?
अफकोर्स लक्ष्मी, अब मैले चाहिँ अब कमर्सियल रूपमा चाहिँ गीतहरू चाहिँ थुप्रै कम्पोज गरेँ अनि सबै एकदम राम्रो पनि भएको छ, दर्शक श्रोताहरूले मन पनि पराइदिनु भएको छ। र मलाई अहिले रिसेन्टलीको काम छमक छमकले चाहिँ होइन गाउनुपर्छ कि भन्ने चाहिँ मलाई एक लेभलको ऊर्जा मिलेको छ लक्ष्मी। म डिसाइड गरिरहेको छु, म नेक्स्ट अपकमिङ सङ चाहिँ म आफैले गाउने तयारी गरिरहेको छु लक्ष्मी। अब हेरौँ त्यो सङलाई चाहिँ दर्शक श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ। अनि र कहिलेकाहीँ के भइदिन्छ भने लक्ष्मी, मैले काम गरिरहँदा चाहिँ म एज अ कम्पोजर लिरिसिस्ट भएर काम गरिरहँदा चाहिँ त्यो मेरो गीत किनभने मैले आफैले जन्माएको गीत हुन्छ र त्यो गीतलाई चाहिँ कुन स्वरले चाहिँ त्यो गीतलाई चाहिँ पर्फेक्ट म्याच गर्छ भन्ने कुराहरू पनि मलाई त्यो गीतले भनिरहन्छ। सबै गीत, सबै खाले गीतहरू मेरो भोकललाई सुट पनि गर्न नसक्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ मेरो राम्रो गाउने श्रोताहरू के अरे गायकहरू गायिकाहरूलाई चाहिँ म उहाँहरूलाई चाहिँ इन्भाइट गरेर म गाउन पनि लगाइरहेको हुन्छु होइन। तर मैले आफैले बनाएका गीतहरू चाहिँ, मैले मेरै लागि बनाएका गीतहरू चाहिँ म आफैले नै गाउने प्रयास गर्नेछु लक्ष्मी।
तिमी मोडलिङमा पनि राम्रो देखिन्छौ, के छ मोडलिङमा चाहिँ तिम्रो विचार के छ?
होइन, एज अ लक्ष्मी मैले पछिल्लो समय अब इन्डस्ट्रीमा पाइला टेकेको त हुन त मैले अभिनयदेखि नै हो लक्ष्मी होइन। अनि अभिनय गरिसके पछाडि चाहिँ कता कता के फिल हुँदो रहेछ भने होइन म अभिनयको लागि बनेको होइन कि भन्ने मलाई एक लेभलको मलाई त्यो आह्वान भइसके पछाडि चाहिँ मैले आफूलाई चाहिँ गीत सङ्गीततिर ढालेँ, म कम्पोज गर्न थालेँ, म गीत लेख्न थालेँ। अनि त्यो चिजले चाहिँ मलाई आनन्द पनि दिन थाल्यो। अनि फेरि मसँग अलिकति पोटेन्सियल छ कि जस्तो पनि फिल भएर चाहिँ होइन म चाहिँ अभिनय भन्दा पनि मैले चाहिँ आफूलाई चाहिँ यो क्षेत्रतिर ढाल्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ म योतिर आएँ। हुन त मैले अब यो गीतहरू लेख्नुभन्दा अगाडि चाहिँ मैले 4-5वटा म्युजिक भिडियोहरू खेलेको पनि छु र त्यसको पनि राम्रो भ्युज दिनुभएको छ दर्शक श्रोताहरूले लक्ष्मी।
तिम्रो सुदूरपश्चिमेली भाषामा चाहिँ चुडी छमाछम भन्ने एउटा गीत छ र यो गीतले पनि हाम्रो सामाजिक कुरीतिसँगै जोडिएको यो गीत हो होइन।
हो,
यो गीत गाएको पनि तिम्रो धेरै वर्ष भइसक्यो, सायद 2-3 वर्ष नै भइसकेको छ होइन, भइसकेको छ।
भइसक्यो लक्ष्मी।
यसलाई पनि श्रोताले धेरै रुचाउनु भएको थियो। अलिकति चुडी छमाछम भन्ने गीतको त्यो शब्द याद छ भने गाउन मिल्छ भने।
म प्रयास गर्छु, अलि लामो समय भयो लक्ष्मी, किनभने अब थुप्रै गीतहरू लेख्नुपर्ने हिसाबले गर्दाखेरि चाहिँ म आफ्नो गीतहरूको शब्दमा चाहिँ अलिकति कन्फ्युज भइरहेको हुन्छु, किनभने अब गीतकार भएको कारणले गर्दाखेरि चाहिँ थुप्रै शब्दहरूले मेरो दिमागमा चाहिँ एक किसिमको हाबी गरेर हुन्छ होइन लक्ष्मी। तर पनि म प्रयास गर्छु है त।
तु फुली मनमी खुसी छायो पातमी, जुन किरी बनी आइदे आज का रातमी, जुन किरी बनी आइदे आज का रातमी। चुडी छमा छमा, चुडी छमा छमा तेरा हातमी, चुडी छमा छमा तेरा हातमी।
Thank you Lakshmi.
Radio Olive Nepal सुनिराख्नु भएको छ, कतारको पहिलो नेपाली रेडियो, रेडियो अलिभ नेपाल। रमाइलो छ र हामीसँग आजको अतिथि हुनुहुन्छ सन्तोष सुनार। र यतिखेर तपाईँले चाहिँ इन्टरेक्सन विथ आर्टिस्ट कार्यक्रम सुनिराख्नु भएको छ र यो कार्यक्रमको आज पहिलो श्रृङ्खला हो र तपाईँले आजदेखि चाहिँ हरेक हप्ताको शुक्रबार 4 बजेको समयमा रेडियो अलिभ नेपालबाट सुन्न सक्नुहुन्छ। nepal.olive.qa login गरेर र त्यसै गरी रेडियो अलिभको एप्लिकेसन र सुप एप्लिकेसन डाउनलोड गरेर पनि संसारमा जुनै कुनामा तपाईँ हुनुहुन्छ त्यहाँबाट तपाईँ सुन्न सक्नुहुन्छ। तिमीले गाएको मिठो गीतहरू त हामीले सुन्यौँ होइन, तिमीले धेरै राम्रा राम्रा गीतहरूमा सङ्गीत पनि दिएको छौ। एकदमै आफूले सङ्गीत दिएको त्यो गीत जुन चाहिँ एकदमै दर्शकले श्रोताले चाहिँ रुचाउनु भएको कुन गीत छ त्यो सम्झिँदाखेरि?
मैले पछिल्लो समय बनाएको यमुना भन्ने गीत छ, हाम्रो आशिष सचिनजीले गाउनुभएको, मैले आफैले शब्द सङ्गीत गरेको गीत चाहिँ। अनि त्यो one of my best song. अनि त्यो गीत मसँग एकदमै धेरै क्लोज गीत हो त्यो चाहिँ। अनि त्यो गीत पनि लगभग 20 लाख दर्शकहरूले एकदमै धेरै माया गरिदिनु भएको छ लक्ष्मी। त्यो गीत सुनाउँ बरु अलिकति।
हुन्छ।
ए मुना ए मुना माया गर्छु सौगुना, बाचा भयो तिमीलाई दिने छैन रुन। धन सम्पत्ति जोडिसके बाँकी रह्यो तिम्रै हुन। ए मुना ए मुना माया गर्छु सौगुना, बाचा भयो तिमीलाई दिने छैन रुन।
ए मुना ए मुना माया गर्छु सोगुना, बाचा भयो तिमीलाई दिने छैन रुन। ए मुना ए मुना माया गर्छु सोगुना, बाचा भयो तिमीलाई दिने छैन रुन। धन सम्पत्ति जोडिसके बाँकी रह्यो तिम्रै हुन। ए मुना ए मुना माया गर्छु सोगुना, बाचा भयो तिमीलाई दिने छैन रुन। हातै काटिन म तिम्रो लेख्न नसकुला, हो हातै काटिन म तिम्रो लेख्न नसकुला। जिम्मेवारी निभाउँदा तिमीलाई भेट्न नसकुला। हल्का हल्का मेरा यादलाई मायामा मिसाउनु, औधी माया गर्छु प्यारी तिमीलाई मदेखि नरिसाउनु। मैले गर्ने चोखो मायालाई सिउँदोमा सजाउनु।
गीत सङ्गीत भनेको यस्तो चिज हो, जति सुनौँ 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 लागिरहेको छ है। तिमीले झन् हामीलाई यो कार्यक्रममा चाहिँ एकदम मिठा मिठा गीतहरू पनि सुनायौ। अझै धेरै सुन्न चाहिँ मन छ, तर अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेको भएका कारण अहिले हामीलाई चाहिँ विश्वभरिबाटै भनौँ, किनभने कतार मात्र नभएर विश्वभरिबाटै हाम्रो रेडियो अलिभ नेपाललाई सुन्न सक्नुहुन्छ र हाम्रो यो फेसबुक मार्फत पनि अहिले हेरिरहनुभएका श्रोताहरूलाई होइन के छ, के भन्न चाहन्छौ? आफ्ना शुभचिन्तकहरूलाई केही म्यासेज छ भने?
Thank you so much Laxmi. अनि यो कार्यक्रमको एकदमै धेरै शुभकामना दिन पनि चाहन्छु म। यसरी नै 100 एपिसोडसम्म चाहिँ लक्ष्मीले यसरी नै कार्यक्रम चलाएको म देख्न पाउँस्, दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु तिम्रो कार्यक्रमलाई। अनि मेरो गीतलाई चाहिँ सुनेर साथ दिनुहुने अनि माया गरिदिनु हुने मेरा दर्शक श्रोताहरूलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो ख्याल राख्नुहोला। त्यो ठाउँमा हुनुहुन्छ, सकभर आफ्नो त्यो कमाइ गरिसके पछाडि चाहिँ सकभर आउनुहोस्, नेपालमा केही गर्नुहोस् भन्न चाहन्छु। तपाईँले कमाएको जुन सम्पत्ति, जोडेको सम्पत्ति, तपाईँले त्यो अर्निङ जुन छ नेपालमा केही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस्। अहिले चाहिँ अति नै धेरै राम्रो पनि भइरहेछ नेपालमा। हाम्रो थुप्रै दाजुभाइहरूले त्यो कामहरू गरेर यहाँ मनग्गे आम्दानी पनि गरिराख्नु भएको छ, होइन? अनि त्यो पनि भन्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ यो एपिसोडमा मलाई आज यो पहिलो एपिसोडमा एज अ पहिलो गेस्टमा मलाई इन्भाइट गरेकोमा I am so happy for you Laxmi. Thank you so much for inviting me. अनि यसरी नै फेरि तिमीसँग यसरी नै कार्यक्रममा जोडिएर फेरि इन्ट्र्याक्ट गर्न पाऊँ भन्ने म चाहन्छु। र धन्यवाद यो कार्यक्रम सुनेर साथ दिनुहुने दर्शक श्रोताहरूलाई, यति बेलासम्म हामीलाई सुनिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी।
तिमीलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो एकदम अमूल्य समय हामीलाई लगभग यो आधी एक घन्टा जतिको समय चाहिँ हामीलाई उपलब्ध गराएकोमा र सँगसँगै यति मिठा मिठा गीतहरू हाम्रो रेडियो मार्फत चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ सुनाएकोमा धेरै धेरै धन्यवाद। र आगामी तिम्रा योजनाहरू, तिम्रा गीतहरूले शिखर चुमुन्, धेरै धेरै चाहिँ शुभकामना।
Thank you Laxmi, thank you so much.
Radio Olive Nepal रमाइलो छ सुनिरहनु भएको छ। तपाईँले यति बेला nepal.olive.qv login गरेर र रेडियो अलिभको एप्लिकेसन, त्यसै गरी सुप एप्लिकेसन डाउनलोड गरेर पनि विश्वभर जुन कुनामा हुनुहुन्छ तपाईँ रेडियो अलिभ नेपाल सुन्न सक्नुहुन्छ। र इन्ट्रेक्सन विथ आर्टिस्टको पहिलो श्रृङ्खलामा हामीले भर्खरै कुराकानी गर्यौं गीतकार, सङ्गीतकार, गायक, रचनाकार सन्तोष सुनारसँग। र अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, छुट्टिने बेला भइसकेको छ। रेडियो अलिभ नेपाल रमाइलो छ, सुन्नुहोला। अर्को साता यही समयमा शुक्रबार 4 बजेको समयमा म पुनः उपस्थित हुनेछु। फेरि कुनै अर्का गायक या गीतकार, सङ्गीतकार, रचनाकार जो पनि हुन सक्नुहुन्छ, तपाईँहरूलाई मनोरञ्जन गराउने हिसाबले चाहिँ पक्कै उपस्थित हुनेछु। त्यतिखेरसम्म यहाँहरूलाई यहाँको साता शुभ दिन रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।